जम्मा 7%को रिटर्न भनेको चाहिँ के नै होला र अरू बिजनेसहरू हामीले हेर्ने हो भने त्यहाँ प्रोभाब्ली त्योभन्दा बढी रिटर्नहरू पनि होला सायद। यदि ट्रान्सपरेन्टली आउने थियो भने, यदि हामीले कम्पेरिजन गर्थ्यौँ भनेदेखि त्यहाँ थाहा हुन्थ्यो होला। तर अहिले चाहिँ ब्याङ्किङको चाहिँ मात्रै आउने कारणले गर्दाखेरि त्यहाँ अलिकति त्यो खालको भाष्य चाहिँ निर्माण भएको हो कि जस्तो लाग्छ। र बाहिर पब्लिकले पनि अब यो अहिले सामाजिक सञ्जालको दुनियाँमा पब्लिकले पनि त्यही कुरा बुझ्छ, अनि त्यसले गर्दा अलिकति बढी अट्याक चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ हुने रहेछ जस्तो चाहिँ फिल हुन्छ खास भन्ने हो भने अहिले चाहिँ हामीलाई। अब हामीले हाइली रेगुलेटेड छ, हाम्रो चाहिँ रेगुलेटर एकदम स्ट्रङ छ, त्यस कारणले हामीलाई चाहिँ धेरै कुराहरू हामीले चाहिँ डिरेक्टिभ्सको माध्यमबाट, पोलिसिजहरूको माध्यमबाट कन्ट्रोल पनि छ, त्यो हुनु जरुरी पनि छ। हामी 80 खर्बको डिपोजिट झन्डै लिएर हिँडिरहेछौँ, अहिले 59 खर्ब जतिको लोनको चाहिँ रिस्क एसेट्स मोनिटर हामीले दिएर बसेको अवस्था छ, त्यो हुनु पनि पर्छ। तर त्यसो भन्दै गर्दाखेरि पनि अहिलेको परिस्थितिमा चाहिँ केही कुराहरू चाहिँ मौद्रिक नीतिले एड्रेस गर्दै हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेछ अहिलेको यो परिस्थितिमा। यसमा हामीले उठाएको सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने जुन कुरालाई चाहिँ अनल सरले अघि पनि प्रेजेन्टेसनमा राखिसक्नुभयो, एनपिए म्यानेजमेन्ट। एनपिए अहिलेको नन पर्फर्मिङ एसेट्सको क्लासिफिकेसनमा नै हाम्रो कुरा छ। लास्ट टाइम पनि हामीले चाहिँ यो मौद्रिक नीति आउनुभन्दा अगाडि चाहिँ यही खालको मलाई लाग्छ सेजनकै फोरममा पनि मैले बोलेको थिएँ क्लासिफिकेसन्समा। त्यसबाट एउटा कमिटी पनि बन्यो, राष्ट्र ब्याङ्कबाट कमिटी पनि बन्यो, अनि हामीले एनबिएबाट एकजना प्रतिनिधित्व पनि लग्यौँ। त्यो कमिटीले एउटा डिस्कसन्सहरू गर्यो, छलफल गर्यो, एउटा पेपरहरू तयार पनि गर्यो, सबै कुराहरू गर्यो, तर त्यसको कार्यान्वयन भइसकेको अवस्था छैन। र हामी चाहिँ यस कुरामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग पनि हामी कुरा गरिरहेछौँ कि कस्तो खालको अवस्था भयो भने यति फास्ट एक महिनामा 5%, 3 महिनामा 25, 6 महिनामा 50 अनि 1 इयरमा 100 गर्दै गर्दा त हामीले चाहिँ जब अलिकति डिटेरियोरेट हुन थाल्छ एसेट्स, त्यसबारे हामीले त अब बरोवर्सहरूलाई त हामीले चिठी त लेख्नै पऱ्यो, त्यसमा हामी पनि बाउन्ड छौँ। सो ल तपाईँहरूले तिर्नुहोस्, यो गर्नुहोस् भन्दै गर्दाखेरि अलिकति कतै कतै चाहिँ ग्याप चाहिँ एकदम सानो भयो कि के हो भन्ने खालको कुराहरू चाहिँ हामीलाई पनि फिल हुन्छ। So somehow breathing space should be given to the borrowers as well as bank side. त्यसले अलिकति केही खालको त्यसमा चाहिँ परिमार्जन गरिदिनु भएदेखि चाहिँ अहिले सहिलो हुन्थ्यो भनेर हामीले मौद्रिक नीतिमा राखेको हाम्रो पहिलो चाहिँ हामीले चाहिँ जुन कुरा अनल सरले यहाँ प्रेजेन्टेसनमा फिगरसहितै बताइदिनु भयो, त्यसको लागि म अनल सरलाई धेरै धेरै धन्यवाद दिन्छु। पहिलो कुरा हाम्रो। अब दोस्रो कुरा भन्दै गर्दाखेरि एएमसीको कुरा आयो। एमसीको कुरा ब्याङ्कर सङ्घले पहिल्यैदेखि उठाएको हो। यसपल्ट एउटा राम्रो कुरा चाहिँ गभर्मेन्टको बजेटमा के आएको छ भने डेडिकेटेडली टाइम लाइन तोकेर आएको छ, पौष दिनभित्रमा हामी गर्छौँ भनेर आएको छ। अब यसमा गुरु सरले अघि भन्नुभयो कि हाम्रो चाहिँ लगभग लगभग धेरै उसमा चाहिँ चरणमा छलफल पनि भएको छ, ड्राफ्ट हुने कुरामा छ। हामी के आशा गर्छौँ भने त्यो चाहिँ त्यो पौष दिनभित्रमा आउँछ र हामीलाई पनि अलिकति अब त्यसले सबै कुरा समाधान गर्ने त होइन होला, तर टु the extent केही कुरा चाहिँ त्यसले समाधान गरिदिन्छ अहिलेको यो एनपिए म्यानेजमेन्टको लागि भन्ने चाहिँ हामीलाई लाग्छ। र त्यसमा म चाहिँ विशेष गरी त्यो टाइमलाइन नै तोकेर आएको हुनाले मैले चाहिँ त्यो चाहिँ गभर्मेन्टलाई चाहिँ धन्यवाद दिनैपर्छ। अब चाहिँ बन्छ नै, अब आउँछ नै भन्ने हामीले पनि आश गरेर राखेका छौँ र त्यो आएपछि केही सहजीकरण होला जस्तो हामीलाई लाग्छ। त्यसपछाडि अरू धेरै कुराहरू हामीले बेस रेटको क्यालकुलेसनको कुराहरू गरेका थियौँ। अब ब्याङ्क पनि हामी पनि केही हिसाबले चाहिँ कुनै नाफा नै कमाउने भन्ने हिसाबले चाहिँ खोलिएकै संस्थाहरू हुन्। हालाकि कम्प्लायन्स र गभर्नेन्समा कुनै पनि प्रकारको कम्प्रोमाइज चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्नु हुँदैन, किनभने त्यहाँ पिपुलको जनताको निक्षेप छ। सो त्यो क्यालकुलेसनको चरणमा चाहिँ परिमार्जित नियमहरूले चाहिँ ब्याङ्कको प्रफिटेबिलिटीलाई चाहिँ स्क्विज गराएको छ र केही एउटा रिजनेबल टाइपको रिटर्न त दिँदै गर्दाखेरि चाहिँ इकोनोमीलाई नै सपोर्ट हुने हो। यो कुरा चाहिँ हामीले यसपल्टको मौद्रिक नीतिमा अलिकति क्यालकुलेसनहरूमा चाहिँ अलिक परिमार्जन गरिदिनुपर्छ भन्ने हिसाबले हामीले ल्याएको छौँ।